बिहारमा चाहिँ एउटा हात चाहिँ कसरी पुग्यो बिहारमा चाहिँ?
उडेर उडेर पुगेको होला।
उडेर पुगेको। अरे महेन्द्र बाग्दस होइन दाजु? हेलो दाजु।
बनाएर बस्छ है।
कछुवा पालेको रहेछ भेनाले हो। अँ भित्रबाट है। आम्मामा, ए बत्ती बल्दो रहेछ नि त है।
बल्ल क्या।
अच्छा, दामी। त्यही त भेना त्यसै अत्तालेको होइन रहेछ क्या, 6 बजीपछि ढिलो हुन्छ घर आउनु भनेर।
यो अलिकति रहेको महेन्द्रको चाहिँ यहाँ महेन्द्रकै घरमा आएर गरेको।
नमस्कार सबैजना, मेरो युट्युब च्यानल हेरिरहेर बसिरहनु भएका मेरा भ्युवर्सहरूलाई मेरोबाट एकदम स्वागत छ। र अहिले लोकसभा इलेक्सनको तातो हावा चलिरहेको छ र अहिले यहाँनिर पार्टीको कार्यकर्ताहरू पनि एकदम आफ्नो पार्टीहरूलाई सघाउनुमा एकदम बिजी भइरहनु भएको छ। र त्यस्तै माहौलमा ल पर्खिनुहोस् न, भयो कि के भन्नुहोस् त?
Rolling and action.
अरे महेन्द्र बाग्दस होइन?
एकछिन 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 रूपक भित्र पसेर।
भित्र पसेर। Okay.
Okay, camera rolling action.
अन्त दाजु, अनि प्रोग्रामहरू कस्तो चल्दैछ तपाईँको?
कहाँ प्रोग्राम हुनु अहिले त इलेक्सनले गर्दाखेरि कहाँ प्रोग्राम सग्राम सबै ठप्पै छ अहिले। अब इलेक्सन ड्युटी छ नि त मेरो, त्यसले गर्दाखेरि।
ए हेलो एभ्रिवान, तपाईँहरूले अहिले सानो क्लिप हेरिहाल्नुभयो है। त्यो क्लिप देखेर तपाईँहरूले चाल पाइहाल्नुभयो होला कि हामी एउटा सानो सुट गरेर चाहिँ यहाँनिर अगाडि जाँदैछौँ। यहाँ हाम्रो मदन दाजु पनि हुनुहुन्छ हामीसँगै। मदन दाजु हेलो।
Hello hello, yes yes yes.
र हाम्रो एउटा सानो त्यो इलेक्सनकै त्यो जुन चाहिँ मैले हिजो हालेको थिएँ है, त्यसको अर्को पार्ट थियो, त्यसको अलिकति रहेको थियो र त्यो सुटिङको लागि हामी यहाँनिर होम्सको छेउमा महेन्द्र दाजुको घरमा आएको थियौँ र हामीले सुटिङहरू पनि सकेर अहिले महेन्द्र दाजुसँग छुटेर चाहिँ हामी राजु भेनाको घरमा जाँदैछौँ। अब भेनासँग लागि कन्ट्याक्ट गर्नु ट्राई गरेको पुरा हो, तर लागेन फोन, यहाँ अलिकति नेटवर्क प्रब्लम छ नि त, अनि त्यसले गर्दाखेरि हेरौँ अब भेनालाई सायद घरमा भेट्नु सक्छ यो टाइममा, किनभने भेना अब यो टाइममा प्रायः घरमै हुन्छ हो।
ए राजु घर जाने बाटो देखाइदिउँ।
अन्त यो त्यही त भेनाको घर जाने बाटो चाहिँ यो हो, यहाँबाट चाहिँ हामी भेनाको घर जान्छौँ। भेनाको घर चाहिँ अलिकति यहाँबाट अगाडि हो, हेर्दै जानुहोस् तपाईँहरू। यो टाइममा त भेना तर घरमै हुन्छ प्रायः है, किन 4 बजी स्कुल ड्युटी सकेर चाहिँ ऊ माथि आउँछ नि त सिधै।
सिधै आउँछ।
अब यति बेला 5 बज्नु आँट्यो हो, हेरौँ म भेट्छ कि भेट्दैन, गइ चाहिँ हेरौँ न ल।
ओके, आइ पनि पुग्यो अब।
आइपुग्यो अब। बाटो त दामी बनाएको छ है यहाँ।
अझै बिग्रिसकेछ।
यहाँ अब आइपुग्नु आँटेँ, भेनाको घर आइपुग्नु आँटेँ। अब हामी चट्टै भेनाको घर पुगेर नै तपाईँलाई देखाउनेछौँ।
ऊ भेना घर देख्दैछ।
ऊ पर है यल्लो, ऊ पर तपाईँहरूले क्यामेरामा ठिकसँग देख्नु भएको चाहिँ भएको छैन, यल्लो कलर ऊ आयो यहाँनिर। भेनाको गाडी त ए रहेछ, रहेछ गाडी, ऊ घरमै रहेछ भेना हो, देख्नुभयो? ए हाम्रो भेनाले चाहिँ नयाँ गाडी ल्याएको छ नि त यहाँनिर हो।
भेना
अन्त तपाईँहरूलाई त्यो पनि देखाउँछु ल म भेनाको।
अच्छा, पार्टीमा बोलाएको हो गाडीको?
ए यहाँनिर हेर्नुहोस् न, नयाँ गाडी।
नयाँ गाडीको पार्टीमा हो।
र आज हामीलाई चाहिँ भेनाले खासमा चाहिँ भन्नु चाहिँ भनेन कि, तर हामीलाई नयाँ गाडीको पार्टीको लागि चाहिँ बोलाएको हो।
उयो माथि रहेछ।
अब पार्टीको लागि चाहिँ आउनु भनेको थियो हो।
ला मलाई थाहा थिएन त अब।
होइन नि, अब तपाईँलाई सरप्राइज दिएको नि यो त दाजु, यो त सरप्राइज हो तपाईँलाई।
ए याद छैन नि मलाई त।
अब तपाईँलाई झुकाइकन ल्याएको। यस भेना हेलो, यो चाहिँ यहाँनिर हाम्रो भेनाको छोरी।
अन्त
कसो छ बहिनी?
ठिकै छ।
स्कुलबाट भर्खर आएको?
हजुर।
आमामा, तिमी कुन क्लासमा पुग्यो?
5।
5। हेर त भेनाको छोरी यत्रो ठुलो 5 पुगिसक्यो हेर्नुहोस् त फिलिमिनामा है। अन्त यो कुकुरको नाम चाहिँ के हो?
लुना।
लुना। आम्मा के मजा गरेर चाहिँ क्युट। Hello hello hello. ल ल ल। अन्त यहाँ भेनाको घरमा पस्दैछ हामी है। भेना यहाँनिर चट्टै हेर्नु हाफ प्यान्टमा। आम्मा भेना, यस भेना।
यस।
आम्मा अन्त के छ हौ हालखबर?
एकदम जस्ट आएको कामबाट भर्खर।
जस्ट कामबाट है।
अनि भर्खर उयो सकिरहेको
स्कुल ड्युटी थियो आज? सक्यो अरे है।
स्कुल ड्युटी सकेर
अनि
गोटे गोटे
गोटे लास्ट ट्रिप।
गोटे लास्ट ट्रिप है। अब यहाँ सक्यो है अब यहाँदेखि।
अब जाँदैनौ?
अब जानु त।
त्यही त भेना पहिला चाहिँ के गर्थ्यो भने यहाँबाट चट्टै आएर चाहिँ बेलुका फेरि एक ट्रिप ओह्रालो झर्थ्यो नि त गर्नु कि, त्यहाँदेखि हामी ठिकै अब भेट्थ्यो 5 बजीदेखि उता। आजकल चाहिँ भेना छिटै साइड लाग्दिन्छ, 5 बजीभित्र त घर आइपुग्छ, भेट नभएको धेरै अब हो। भेनाको पनि गुनासो छ, हामीलाई भेट्दैन भन्छ हो।
हामी भेट्नु आउँदैन भन्छ। अब हाम्रो पनि गुनासो के छ भने भेना टाइममा बस्दैन, हामी आउने टाइममा भनेर हो, भेटै हुँदैन। अन्त आज चाहिँ हामी यहाँनिर अब भेनाले नयाँ गाडी किनेको छ भनेर सुनेर चाहिँ हामी भेनाले भनेको थियो है, यो पार्टीहरू दिन्छु चाहिँ भनेको थियो मलाई हल्का फुल्का हो। त्यहाँदेखि दाजुलाई चाहिँ मैले भनेको थिइनँ, मदन दाजुलाई। अन्त आज चाहिँ हामी यहाँ भेनाको घरमा नयाँ गाडीको पार्टी खानु आएको होइन? होइन भेना, त्यो ठिकै होइन?
ठिकै हो।
जबरजस्ती ठिकै हो अरे।
यहाँ हेर्नुहोस् ल, भेनाको यहाँ चाहिँ भित्र कछुवा हामीले त देख्दैछ आँखाले हो, तपाईँले यहाँनिर साइडमा हेर्नु त कछुवा, कछुवा पालेको रहेछ भेनाले हो।
भित्र खोपिल्टा बनाएर बस्छ यिनीहरू, खोपिल्टा बनाएर
भित्रबाट है। आम्मामा, भेनाले कहाँ भेट्यो कछुवा चाहिँ?
पल्लोमा क्या दाजु। यो चाहिँ मैले पर धारामा भेटेको, धाराको जाँदै गर्दा बाटोमा।
ए हो, आम्मामा है, भेनाले यहाँ कछुवा राखेको छ हो। यहाँ फुलहरू हेर्नुहोस् ल, आम्मामामा, यस्तो दामी दामी फुलहरू छ यहाँ हेर्नुहोस् न, अति दामी नि हौ।
यसलाई नि, यो कछुवालाई नि यसरी राखेँ म त, यो हराउँछ फेरि, यो हराउँछ फेरि।
यस्तो पारेर चढ्दो रहेछ।
यस्तो मेन्टेन गरेर राखेको छ घर हो, साह्रै मनपर्छ मलाई।
यो कुन चाहिँले पालेको? धाराको
हेर्नुहोस् न,
थाहै छैन त्यो।
कञ्चनको छेउमा त।
दामी नि हौ। यहाँनिर फुलहरू त आम्मामा भेराइटी छ नि हौ। ए
यसो बुद्धि लगायो कि दाजु।
आम्मामामामामामा हो, यस भेना खिच्छु नि।
हाँस खिचेन तल, तल हाँसको बनाएको छु नि मैले।
त्यहाँदेखि यहाँ माछा हेर्नुहोस् न फेरि, आम्मामा, यी माछा यहाँ छ, यी पुरा माछाहरू पनि पालेको छ भेनाले हो। यता पनि छ माछाको। भेना यसको चाहिँ बत्ती छैन, हेर्नु न माछा यी, आम्मा दामी।
खै के?
ए बत्ती बल्दो रहेछ नि त है। अच्छा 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 अच्छा, दामी।
उयो पनि बोल्छ।
त्यो पनि उयो बल्दो रहेछ। दामी दामी। आम्मा माछा हेर्नुहोस् न यहाँनिर, यी कुवामा पनि माछा क्या दामी कलरको।
यता दुइटा छ सानो सानो, बच्चा दिँदैछ, दिनु आँटेको त्यसले।
सानो सानो रहेछ यहाँनिर। ए हो, यहाँ ठुलो त क्या दामी है कलर है दाजु, अति दामी नि हौ। ल हाम्रो भेनाले मेहनत चाहिँ हेभी गरेको है। आम्मामामा, यहाँनिर
यो भेनाको घर्सी।
खसी अरे यहाँ, यो के हो यसको नाम भेना? नाम के हो?
यसको थन्डर
ओ थन्डर। आ नाम पनि दामी रहेछ। ऊ थन्डर त डरलाग्दो रहेछ नि त। आम्मामामा, नजाउँ नजाउँ होला छेउमा थन्डरको, है डर लाग्यो।
यो माइ त
हेत्तेरी हेर नि फुलहरू, आम्माम के दामी।
माथि त धेरै मान्छे दाजु।
अग्लो भयो।
ए थन्डर नगर, छुच्चा छुच्चा रहेछ भेना थन्डर त।
खुसी चाहिँ तलै छ।
दामी दामी दामी।
चिया बनाइदिनु, चियाहरू खाने खाने चिया त
खाँदिनँ, पानी खान्छु अहिले।
चिया खाएर आएको भेना हामी कि।
र पनि एक खेप अलिक खाँदा के हुन्छ?
अब
के खाने अन्त?
दाजु हेलमेट त खोल्नु नि, आमामाम के हो?
हेलमेट खोल्दिनँ।
के खाने अन्त?
पानी खान्छु, चिसो पानी खान्छु। खोइ हाँस हेर्नु जाउँ न।
खै खै कहाँ छ हाँस हेरौँ न जाउँ। भेनाको चाहिँ फेभरेट हो नि त हाँस चाहिँ फेरि हो। हाँस चाहिँ पुरा मन पराउँछ भेनाले कि। अन्त चाहिँ अब हाँस चाहिँ राखेकै हुन्छ भेनाले हो। अन्डा पार्छ भेना हाँसले
हाँसले पार्छ त अन्त।
हो भने चाहिँ अन्डा खानु आउनु पर्ने रहेछ यहाँ भेनाको।
आउँदा हुन्छ नि।
दामी नि। आमा रोडदेखि मुनि
ओथारा बसिरहेको छ कति हो, ओथारा पनि बसेको छ।
आमा यी दामी नि हौ
पाँचवटा छवटा छ।
यो चाहिँ हो भेनाको हाँस कुमार।
ऊ त्यहाँ ओथारा, ऊ त्यहाँ सिँढी मुनि ओथारा छ, यता पनि ओथारा
हाँस कुमार है।
हो र।
बसिरहेको छ।
कतिवटा छ भेना?
छवटा छ।
ए तिनवटा चाहिँ यहाँ देख्दैछ, भित्र होला है अरू चाहिँ।
एउटा उता होला,
के मजाको जग्गा बनाइदिएको रहेछ नि त हाँसको लागि। हेर्नु त यहाँदेखिको यहाँसम्म
हो यहाँ त।
बनाइदिएको टाढै भएर क्या।
वारपार नि हौ। आमा एकछिन खोर हेरौँ ल यताबाट, खोर पनि दामी रहेछ नि हौ।
यो बारी त्यसै वेस्टेज हुन्छ है, बारी त्यसै वेस्टेज हुन्छ यहाँ।
त्यही त भनेको, के भन्दा यो त
ओभर दामी नि हौ। भेनाको भनेपछि सन्डे टाइम पास होला यो।
अँ, सन्डे टाइम पास।
आमामा भेनाले चाहिँ साँच्ची होला कि ओभर मेहनत। यो चाहिँ साह्रै दामी लाग्छ मलाई क्या भेनाको, यति मेहनत गर्छ क्या भेना। अब सन्डे चाहिँ आउँदैन नि त भेना बजारतिर, अन्त चाहिँ सन्डे आएर चाहिँ यस्तै कामहरू भेनाले हाँस चाहिँ पुरा स्याहार्छ सन्डे हो।
सन्डे चाहिँ यस्तै अब। त्यही हो,
त्यहाँदेखि अरू कुखुरा पनि छ है भेना कि छैन?
कुखुरा छ।
कुखुरा पालेको छ भेनाले हो। त्यहाँदेखि माछा भयो।
तर भेनाको एउटा हाँस चाहिँ भागेर रड्डी भयो नि, बिहारमा छ।
बिहारमा चाहिँ एउटा हाँस है
भागेर
कसरी पुग्यो बिहारमा चाहिँ हाँस?
उडेर, यसरी उडेर पुगेको होला।
उडेर उडेर त्यो बेसी भ्रष्टाचार भएर,
उडेर पुगेको। भ्रष्टाचार हाँस छ अरे।
होइन, भ्रष्टाचार भएर चाहिँ हाँस भागेको अरे,
त्यही भ्रष्टाचार भएर चाहिँ
अयो
उडेको।
उडेको।
ए सलक्कै बनाएको छ दामी।
तर राजु गाडी चाहिँ दामी ल्याएको तिमीले यो।
साँच्चै नै गाडी दामी भेनाको, नतुन भेनाको गाडीको यो यसो नजारा देखाइदिएको तपाईँहरूलाई है। भेना अब लाइट लाउनु पर्ने रहेछ पहिला जस्तो।
निकालिदिनु ए होइन, मतलब सबै निकालिदियो भाइ त्यो गाडीको।
त्यो भेना त्यो झिलझिले लाइट लाउँथ्यो नि भेना, झिलझिले लाइट लाउँथ्यो नि त्यो क्या भेनाको थियो नि पहिला पुरानो गाडीमा।
अँ अँ ल
हो त्यस्तो लाउनुपर्छ फेरि। ल यहाँनिर दामी रहेछ नि यो।
ल ल।
बसौँ न यार तेरिका, कति भयो नभए बसेको। दाजु आउनु बस्नु।
बसेँ, म त बस्थेँ।
भरे बस्यो।
आम्मामा, भेना गाडीमा नबसेको कति भएको थियो अन्त लु भन्नु त?
के अरे पनि त्यही हो पहिलाकै।
त्यही अन्त चाहिँ कहाँ निकाल्छु, ए कहाँ छोड्छु म।
ठिक पारेँ।
सिटहरू चाहिँ यतिकै थियो।
हो, नयाँ रहेछ नि।
सिट चाहिँ के सिट
सबै नयाँ नि अन्त दामी।
कति कुदेको रहेछ त्यो मात्रै?
36,000। गाडी त अन्त सिल रहेछ दाजु कि। हिजो उयो क्लच प्लेट चाहिँ खोल्यो, क्लच चाहिँ अलिकति बेलुका उठाउनु क्या गाह्रो पऱ्यो कि भरे खोलेर हेर्नु बिच राम्रो कि क्लच चाहिँ डढ तेर्सो उठाएको क्या, उठ्दै नउठ्ने गाडी त उठ्दै नउठ्ने।
यहाँ चाहिँ भेनाजीको शिवजी हेर्नु नि फेरि अगाडि क्या दामी राखिदिन्छ नि। भेना चाहिँ शिव भक्त हो नि त, हो दामी नि।
तेर्सो चाहिँ मजाले कुद्थ्यो।
आम्मा,
उकालो होमसतिर त हामीले ख्याच रोक्नुपर्छ होइन, उठ्दै नउठ्ने। 11 माइल तर झर्नुपर्ने तेर्सोमा, त्यहाँदेखि मात्रै उठ्थ्यो।
उही अहिले चाहिँ ठिक भयो।
अँ, हिजो बनायो नि दाजु, क्लच प्लेट हालेँ हो।
यो चाहिँ कुन चाहिँ मोडल हो भेना?
यो 18को।
18को युरो है?
अँ अँ, मेरो 19को हो त्यो पहिलाको।
ए त्योभन्दा अगाडिको रहेछ नि त।
अँ, त्यो चाहिँ 18।
तर यो क्या कन्डिसन रहेछ नि।
अँ,
कन्डिसनको नि गाडी हेर्नु नि दामी।
सिलगढीमा त्यो उयो राखेको छु टिचरहरूको क्या, कलेजको क्या।
ए अँ
अनि त्यसो राखेको। अब कतिलाई चलाउनु दिएको लागि बिसिआर बनाएको छु।
टायरहरू पनि त नयाँ नयाँ छ त, चेन्ज गरेको कि यस्तै थियो?
अँ, नयाँ नयाँ यस्तै थियो।
ए
उस्तै मान्छेले त पहिला गाडी र यो छिमाउनु नसक्ने रहेछ।
अँ, छुटाउँदैन।
अँ त्यही त, खालि उहिले यो नम्बर प्लेटले मात्रै थाहा हुने नि त। पहिला चाहिँ भेनाको उयो थियो नि त, अहिले प्राइभेट नम्बर रहेछ नि त है।
ए त्यही गाडी हो भन्छ अन्त।
यो पछाडि माइले सेम छ, त्यही उकालो टालेको छ त भेना कि नयाँ नयाँ हो?
नयाँ भने कहाँ हो?
सेम छ त अन्त।
तर सेम लेख्दैछ
अँ सेम लेख्दैछ।
अँ,
लेख्ने। लु त्यो पानी खाउँ त चिसो अन्त लु।
दामी दामी।
यो त्यत्रै कुकुर हो।
यो हो स्ट्रङ।
अँ, ठन्डर जस्तो क्या। अन्त मरे पनि हो। अन्त त्यो सानो मेरो बच्चा थियो नि, त्यो डुँडे, त्यो पनि देशन लागेर 2 दिनमा त पुग्लो भयो।
ए यो अहिले ल्याएको रहेछ नि बच्चा अन्त सेतो।
अहिले यो मात्रै छ। अहिले बहिनीले ल्याएको।
ए बहिनीको
अँ, बहिनीले ल्याएको, त्यो मऱ्यो भनेर क्या।
र हामीले यहाँ मिठो मिठो गफ गरेर बसिरहेको छौँ भेनाकोमा है। भेनाले चिया पनि दिनुभयो, मजाको मिठो चिया, यी भुजाहरू खाइसक्यौँ हामीले यहाँनिर गफ गर्दै। अब चाहिँ हामी बिस्तारैसँग यहाँबाट निस्किने। ल भेना, अब निस्केको हामी। ल
ओके ब्रो,
अब जाउँ है दाजु,
जानुपर्छ।
धेरै दिनमा भेटेर कि मजा आयो गफ गर्नु हो।
धुम्म लाग्दो रहेछ यहाँ देखाउ न।
अँ तर यहाँनिर धुम्म चाहिँ नि अँध्यारो भएको जस्तो भयो कि।
त्यसो अत्तालिएको होइन रहेछ त।
त्यही त भेना त्यसै अत्तालेको होइन रहेछ क्या, 6 बजीपछि ढिलो हुन्छ घर आउनु भनेर कि। यहाँ नि धुम्म क्या धुम्म लाग्दो रहेछ कि। अब बज्नु त कति पनि बजेको छैन अहिले हो, 5 मात्रै बज्दैछ, तर यहाँ हेर्नुहोस् है धुम्म लागेर त्यो अँध्यारो भएको जस्तै हुँदो रहेछ यहाँनिर।
यस्तो हेर नि
ल है हामी चाहिँ अब यहाँबाट लागेको, भेनालाई बाई पनि गरिसक्यो। अब भेना हो गएको ल भेना,
ओके ब्रदर, फिर मिलेंगे है।
सी you, फिर मिलेंगे। अन्त यहाँ चाहिँ यस्तो छ हेर्नु नि, फुल क्या दामी फुलिरहेको रहेछ हौ यहाँ। आम्माम, रातो, योलाई त के भन्छ दाजु?
बगान बेली।
बगान
बगान बेली फुल। अँ दामी नि है। भेनाले चाहिँ साँच्चै होला घर चाहिँ दामी लागेको छ है।
घर ओभर स्याहार्छ।
हेर्नुहोस् न यहाँ मजाको, फेरि देखाइदिएको नि तपाईँहरूलाई, दामी। लु जाउँ, लु जाउँ।
ओके
ल है हामी चाहिँ अब निस्केको भेना, फेरि भेटौँ है।
ओके बाई बाई। हात मिलाऊ ल ल
ओके ब्रो,
ओके बाई,
राम्रो जाँदै।
ल बाई,
राम्रो छ।
Okay by. र हामी भेनाकोबाट पनि निस्क्यौँ है। त्यहाँदेखि यो भिडियो अब तपाईँको जुन चाहिँ सुटिङको भिडियो देखाएको थियो अघि है, त्यो भिडियो चाहिँ अब हाम्रो मदन दाजुको युट्युब च्यानल मदन भुजेल मा आउँछ र तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ त्यो भिडियो चाहिँ मजाले। र यो भिडियो विषयमा अलिकति दाजुले पनि केही भनिदिनुहोस् न, यो जुन चाहिँ हामीले सुटिङ गरेँ आज त्यो।
कुन? ए यसको आधा उदी जति चाहिँ हिजै भइसकेको छ, हिजो कि अस्ति हो, अस्तिको दिन नै भइसकेको छ। र यो अलिकति रहेको महेन्द्रको चाहिँ यहाँ महेन्द्रकै घरमा आएर गरेको। त्यसले गर्दाखेरि तपाईँहरू सबैले है मेरो युट्युब च्यानलमा गएर मदन भुजेल टाइप गरेर यो सानो एउटा यो लघु भनौँ न फिल्म है, लघु नाटक जस्तै यो फिल्म हेरेर तपाईँहरूले यसलाई है राम्रोसितले मतलब क्या यसको सठिक निर्णय दिनुहुन्छ भन्ने आशा राखेको छु।
हुन्छ, र त्यही भन्दै आज मेरो यो कस्तो भयो भ्लग, सानोतिनो भए पनि यो भ्लगलाई म यहाँनिर एन्ड गर्छु हो। आशा छ तपाईँहरूलाई मनपर्छ भनेर है। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजलाई म यो भ्लग यहीँ नै एन्ड गर्छु। हुन्छ, बाई बाई।